हाम्रो ओमप्रकाशजीले चाहिँ के भन्नुभयो भन्दाखेरि, सुदन सर, एक्ज्याक्ट वर्ड, म संविधानविद, मलाई यसको एक्सपर्टिज छ, मलाई संविधानको हरेक धारा थाहा छ र जति मागहरू छन्, सम्झौता छन्, त्यो त पछि गर्दाखेरि भयो नि, अहिले पावर भ्याक्युम एकदम छ, त्यही भएर अहिले हामीले जसरी भए पनि प्रधानमन्त्री चयन चाहिँ हामीले गरिहाल्नुपर्छ भन्ने कुरा गर्नुभयो। तर उहाँले यो सल्लाह दिनुभयो भने कि यसको सरकारको चाहिँ चुनाव हुन्छ म्यान्डेट, तपाईँको माग पुरा गर्ने हुँदैन, जेनजीको माग पुरा गर्ने हुँदैन, परिवर्तनको माग पुरा गर्ने चाहिँ हुँदैन भनेर उहाँले यो सल्लाह चाहिँ दिनु भएन हामीलाई। उहाँले भन्नु पर्थ्यो नि त, यो आधारमा संविधानको यो धारा डक्ट्रेट अफ नेसेसिटीको अनुसारमा तपाईँको यो हाम्रो प्रधानमन्त्री चयन भयो भने यसको म्यान्डेट भनेको चुनाव बाहेक केही पनि हुँदैन भनेर भन्नुपर्छ कि पर्दैन, राइट सल्लाह दिने भने।
तपाईँको बुझाइ चाहिँ गृहमन्त्री जो हुनुभएपछि ओमप्रकाश अर्याल कानुनी सल्लाह दिनका लागि प्रवेश त गर्नुभयो, तर सही सल्लाह दिनु भएन भन्ने तपाईँको गुनासो।
गुनासो मात्र होइन, यो त हाम्रो रियालिटी हो, फ्याक्ट हो। त्यतिखेर कसैले देखेको थिएन त्यहाँ के के भयो भनेर।